बिहानीको घामलाई झिझोल्दै गाईबस्तुको धन्दामा घरका जेठा छोरा र कान्छा छोराले यही साइकलमा दुध पुर्याउन जाँदा रहेछन्। उहाँको आजको दिनचर्या चाहिँ गाई भैँसीको माया लागेर खालि मान्छेको मात्रै बिमा होइन, गाईबस्तुको नि बिमा गरौँ न भनेर भेटनरीको डाक्टरलाई बोलाउनु भएको रहेछ। भेटनरी डाक्टरसँग सरसल्लाह सुझाव लिँदै हुनुहुन्थ्यो। नयाँ गोठ, नयाँ व्यवसाय, त्यही भएर होला। 1.5 लाखको लगानीमा उहाँले बनाउनु भएको यो गाईको गोठ रहेछ, जहाँ चाहिँ भर्खरै ल्याएर पाल्नु भएको भैँसीहरू। एउटा गाईबाट सुरु गर्नुभएको उहाँले अहिले लगभग उहाँसँग चाहिँ 15 देखि 10वटा गाईहरू चाहिँ रहेछन् गोठमा।
नमस्ते, मेरो नाम पूर्ण कुमारी बस्नेत। म हाल अहिले यहीँ हेटौँडा 11मा व्यवसायिक रूपले मैले कृषि पशुपालन गरिरहेको छु। अनि अब मैले पहिला त एउटा गाईबाट सुरुवात गरेको हो, अनि अहिले दुईवटा तिनवटा गरेर बढाउँदै बढाउँदै अहिले मेरो गोठमा भैँसी र गाई गरेर जम्मा 9वटा छन्। मैले चाहिँ क्रमिक रूपले बिस्तारै आम्दानी आफ्नो आय स्रोतको लागि भनेर बिस्तारै बिस्तारै बढाउँदै लिएर आएर अहिले 9-10वटा पुर्याएँ। यो कृषि गर्दाखेरि घाटामा चाहिँ जहाँ गइँदैन, फाइदा नै हुन्छ व्यवसायिक रूपले गर्दाखेरि।
हजुर, पहिला कति सालमा चाहिँ हजुरले?
मैले 73 सालमा चाहिँ एउटा मात्रै पालेको थिएँ, त्यसपछि क्रमिक बढाउँदै बढाउँदै लिएर आएको हो। अनि अहिले बिस्तारै अब गोठहरू सबै सुधार गरेर थप्दै अहिले 9वटा पुर्याएको छु।
यो गोठ बनाउँदाखेरि कति जति लागतमा बनाउनु भयो?
मेरो यो गोठ बनाउँदा 1.5 लाख रुपियाँ भेटेछ लागेको छ।
हजुरलाई अब अरू कुनै पनि पशुपालन क्षेत्रबाट यताउतिबाट सहयोग भनेर आएको छ कि छैन?
मलाई सहयोगको लागि वडाबाट आएको छ अलिकति, अनि त्यहाँबाट नगरपालिकाले एउटा दुध दुहुने मेसिन दिएको छ।
हजुर खुसी हुनुहुन्छ?
हजुर।
अब नयाँ आउने केही पिँढीलाई कसैले गाई पालन गर्छु भन्यो भने केही भन्नु छ हजुरलाई?
व्यवसाय गर्दाखेरि राम्रो हुन्छ, घाटामा गइँदैन, एकैचोटि धेरै चाहिँ होइन, थोरै थोरैबाट सुरुवात गर्दाखेरि राम्रो हुन्छ।
हस्, धन्यवाद।
यस्तै यस्तै भिडियोहरू म हजुरहरू सामु लिएर आउँछु। मन परेमा लाइक गरिदिनुहोस्। बाई।